यी दृश्य विषादी खुद्रा विक्रेता बन्नका लागि इच्छुक व्यक्तिलाई प्रदान गर्दै गरेको तालिम कक्षका हुन्। यहाँ प्रशिक्षकले खाद्यान्न एवं तरकारी बालीमा प्रयोग गरिने विषादीको वर्गीकरण, प्रयोगका तरिका र अवस्थाबारे प्रशिक्षार्थीलाई जानकारी गराइरहनु भएको छ। काठमाडौँ महानगरले यी सबै ज्ञान प्राप्तिको वातावरण सृजना गरेको हो। अर्थात् काठमाडौँ महानगरले विषादी खुद्रा विक्रेता सम्बन्धी 6 दिने तालिम सञ्चालन गरेको छ।
किसानलाई त तपाईँहरूले चाहिँ हरेक विषादी बेच्दाखेरि त्यसको बारेमा कम्तीमा पनि 5 मिनट टाइम दिनुपर्छ। त्यो कुरा बुझिराख्नुहोस् है, तपाईँहरूले भोलि खोल्नुभयो भने एउटा किसान आयो भने उसलाई मिनिमम 5 मिनट तपाईँले टाइम दिनुपर्छ। त्यो विषादीको बारेमा सम्पूर्ण कुरो उसलाई भन्नु पर्यो, यसलाई कसरी लाने, कहाँ राख्ने, कति प्रयोग गर्ने, कुन बेलामा प्रयोग गर्ने, र यसलाई प्रयोग गरिसकेपछि त्यो बाली चाहिँ कहिले टिप्ने।
सचेतनाको अभावमा कृषकले विषादीको जथाभावी प्रयोग गर्दा कृषक र बालीका प्रयोगकर्ता सबैको स्वास्थ्यमा प्रत्यक्ष र अप्रत्यक्ष प्रभाव परिरहेको छ। त्यसैले विषादी औषधि नभई विष हो। त्यसैले यसको दुरुपयोग न्यूनीकरण गर्नुपर्छ भन्ने उद्देश्यले महानगरले यस तालिमको आयोजना गरेको हो। विषादी कृषकका हातमा पर्नु पूर्व विक्रेताका हातमा रहेको हुन्छ। यदि विक्रेतालाई सचेत र संयमित बनाउन सक्ने हो भने यो समस्या न्यून हुँदै जान्छ भन्ने विश्वासका साथ एग्रोभेट सञ्चालनका लागि इच्छुकहरूलाई यो तालिम प्रदान गरिएको हो।
उहाँले यी विषादी सम्बन्धी सबै कुरा ज्ञान उहाँहरूलाई भयो भने, सिप भयो भने 60% भन्दा बढी कृषकहरूलाई विषादीको बारेमा उहाँहरूले भन्न सक्नुहुन्छ, कुन विषादी प्रयोग गर्ने, कुन विषादी प्रयोग नगर्ने, कुन विषादी खतरा छ, यसको पर्खन पर्ने विषादी छरेपछि पर्खन पर्ने समय कति हो, यी सबै कुरा ज्ञान भएपछि कृषकहरूलाई सही ज्ञान दिन सक्ने, सही चाहिँ विषादी दिन सक्ने, कारोबार गर्न सक्ने बनाउने र अन्ततोगत्वा यो डरलाग्दो जनस्वास्थ्यलाई पनि असर पार्ने, वातावरणलाई पनि असर पार्ने यी विषादीको कारोबारलाई न्यूनीकरण गर्ने मेन उद्देश्य हो।
6 दिने यस विशेष तालिममा सहभागीको क्षमता जाँचका लागि अन्तिममा परीक्षा लिइन्छ र सोबाट उत्तीर्णलाई निश्चित मापदण्ड पूरा गरी एग्रोभेट सञ्चालनको योग्य ठहर हुने प्रमाणपत्र प्रदान गरिनेछ। यस तालिममा 35 जनाको सहभागिता रहेको छ।